तपाईँको मलाई पनि बाल्यकालको झझल्को आयो।
तपाईँलाई पनि सानोको झझल्को आयो होला होइन?
हामीलाई पनि सरहरूले डस्टरले हान्थे, हात थपाएर लस्टीले हान्थे, तपाईँको कोहीले डस्टरै घोत्न आउँथे, डस्टर झटारो पनि छोड्थे होइन, यताउति भएकै हो। तर मैले चाहिँ के गर्थेँ भने मैले कहिले पनि त्यो सरमिसहरूको कुटाइ खानको लागि हात थापेर मजाले बसिरहिनँ। लस्टीले हाने लस्टी समातिदिन्थेँ, डस्टरले हान्न लाए डस्टर समात्थेँ, न्यु खोज्न थालिहाल्थेँ। कसलाई हाने, किन कुटे, मेरो बाउआमाले त हान्दैन, तिमीहरूले हान्ने भनेर म सरमिसहरूसँग उनीहरू आइलाग्थे, म जाइ लागिहाल्थेँ। अनि त्यसपछि मलाई हान्नलाई रोकिन्थ्यो, त्यसपछि मलाई हान्नलाई रोकिन्थ्यो।
भने पाण्डेगिरी तपाईँले देखाइहाल्नुहुन्थ्यो, पाण्डेगिरी।
तर सानोमा मैले त्यसरी बाजेको थिएँ। अनि पछि पछि भएपछि अब बुझ्दै जाँदा सरमिसहरूले कहिले पनि विद्यार्थीलाई हान्ने होइन, विद्यार्थीहरूको मनोभावना बुझेर पढाउने हो, शिक्षा दीक्षा दिने हो। कुट्ने त तपाईँको कसैलाई अधिकारै छैन हजुर, छुटै छैन। कुट्न त मिल्दै मिल्दैन थियो। अब कुटिसकिन् उहाँलाई अब यति बेला भनौँ अथवा भोलि पर्सि केही न केही कारवाही चाहिँ हुन्छ,
कारवाही हुन्छ होइन? पक्कै पनि तपाईँको
हुनुपर्छ। तपाईँको कुट्न पाइँदैन कि, उसले छोराछोरीलाई त कुट्न पाउँदैन भने विद्यार्थीलाई कुट्न पाए? ज्ञान लिन गएको मान्छेलाई कुटी कुटी ज्ञान दिने भन्ने कुरा हुन्छ?
एकदमै होइन।
हुन्छ?
बुद्ध धर्मको,
आनन्दले खेलै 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 शिक्षा दिने हो नि।
अब बुद्ध धर्मको तपाईँको जहाँनिर गुम्बा छ त्यहाँ शिक्षा दिइन्छ, त्यहाँ त एकदमै शान्तिको कुराकानी हुन्छ विशेष होइन। त्यहाँ हत्या हिंसा अथवा चाहिँ शान्तिको विशेष तपाईँको त्यहाँनिर पढाउनु पर्ने अवस्थामा अन्य बच्चाहरू पनि एकदम त्रसित भएको भिडियो हामीले देख्यौँ त्यहाँनिर होइन। अब जुन हिसाबले यो
नाङ्लो ठटाएर हात्ती तर्सा हो कि बच्चालाई त्यसलाई कुटेपछि हामीलाई नि कुट्छ भनेर त्यो मिसले भने मान्छ भनेर उसले डराउने बनाएको हो। तर खास भन्ने हो भने पहिला पहिला जति कुटे कुटे होइन, अब आइन्दा कसैले नकुटुन् कि, कुटेर पढाउनै पर्दैन। म तपाईँको हजारौँजना विद्यार्थीलाई मैले शिक्षा दीक्षा दिनु पऱ्यो, पढाउनु पऱ्यो भने म एकजनालाई नकुटी हँसाइ हँसाइ रमाई रमाई सिकाउँछु, पढाउँछु, बुझाउँछु। त्यो कुट्नु भनेको त तपाईँको मानव अधिकार विपरीत भयो के।
एकदम हो,
बच्चालाई कुट्ने मजा आएन नि, बच्चा हो नि त त्यो, बालबालिकालाई अब कति दुख्यो होला, कति दुख्छ त्यो सिन्किनोले हान्दाखेरि, के भन्ने अब त्यो अबुझ के, अबुझ।
एकदम हो। अब
मास्टरलाई ट्रेनिङ अब हामीले दिनुपर्छ, तालपरे हामीले दिनुपर्छ, हर्क साम्पाङले दिनुपर्छ, अनि त्यो त मास्टर नि ठिक ठाउँमा आउँछन् फेरि।
विशेष गरेर जस्तो भनौँ न खुवालुङ मोनास्ट्री जहाँनिर तपाईँको गुम्बामा चाहिँ होइन, विशेष त्यहाँनिर पनि अब एउटा ड्रेस लगाएर विशेष त्यहाँनिर चाहिँ शिक्षा दिनुपर्ने अवस्थामा शिक्षिकाको यसो ड्रेस हेर्दा पनि उहाँ चाहिँ तपाईँको भिक्षु होइन जस्तो देखिन्छ प्रष्ट रूपमा होइन। र उहाँले बोलेको कुराहरू, उहाँले चाहिँ अब भनेको कुराहरू, उहाँको बोली वचन हेर्दाखेरि त्यो चाहिँ भिक्षु कतैबाट पनि देखिँदैन।
देखिँदैन, देखिँदैन। अब के भन्ने अब त्यो कुराहरू सबै अब
अब हर्क साम्पाङज्यूले भने जस्तो तुरुन्त त्यो शिक्षिकालाई अब कारवाही गर्नुपर्छ, उसो भए बोलाएर सोधपुछ गरेर कारवाही गर्नुपर्छ।
चेतना दिन पर्यो के, चेतना। बच्चाहरूलाई कुट्नु हुन्न भनेर सिकाउनु पर्यो कि, बुझाउनु पर्यो। त्यो शिक्षिकालाई सिकाउँदाखेरि तपाईँको नेपालभरिका शिक्षकले सिकाउनु, विद्यार्थीलाई कुटेर होइन, मायाले प्रेरणाले उनीहरूको दिमाग चेक गरेर बुझेर सिकाउनु पर्छ। अब कुटी कुटी तपाईँको त्यो कण्ठ बनाएर के गर्ने? अब म 12 पास भयो, हेर्नुहोस्, 12 पास पछि तपाईँको 4-5 वर्ष 6 वर्ष हुन लाग्यो, म 12 पासको सर्टिफिकेट लिन पनि गएको छैन, होइन। अब मेरो पढाइ अन्त्यतिर गयो, त्यो पढाइ एकातिर छ। मान्छेको दिमाग पछि के हुन्छ भन्छ, त्यो जबरजस्ती कुटेर यो चाहिँ मजा आएन, त्यसले चाहिँ तपाईँको सबै हामीलाई दुःख लागेको छ, दिक्क लागेको छ। अब आइन्दा यस्तो नगरिदिनु होला। अब यो त्यो कुटेकोमा चाहिँ मैले अब म सम्बन्धित ठाउँमा छैन, मैले भनेको सचेत गराउने हो, चेतना फैलाउने हो, यस्तो गर्नुहुन्न भनेर भन्ने हो। त्यो मास्टरलाई नि मैले अब यो सबै मास्टर मास्टरनीलाई यो पढाएको हो मैले भने, यसो नगर्नु होला, नगरिदिनु होला भनेर। अब सम्बन्धित निकायले के गर्ने कसो गर्ने चाहिँ सम्बन्धित निकायलाई नै मैले ध्यान आकर्षण गराउन चाहन्छु हजुर।
पक्कै पनि अब के अरे बौद्ध धर्मावलम्बीहरू विशेष गरी आज आक्रोशित भएको अवस्था छ। धेरै सङ्घ संस्थाहरूले उजुरीको माग गर्दै त्यहाँसम्म पुग्ने कन्डिसन छ। खैर तपाईँको यो विषयमा अनुसन्धान गरेर उहाँमाथि तपाईँको कारवाही गर्नुपर्छ भन्ने आम सबैको मानसिकता छ होइन।
माया हुन्छ, माया भएको मान्छे सबैले तपाईँको उ गरिहाल्छन् नि।
एकदम।
अब आज भर्खरै मात्रै तपाईँको पाथिभरा मुकुलुङमा चाहिँ हर्क साम्पाङ गएर दर्शन गरेको अवस्था छ।
शत्रुलाई पनि रिस उठ्ने शब्द। अनि मैले भने होइन त तपाईँहरूलाई अस्ति नैदेखि तपाईँले देख्नुभयो नि, बल्ल आज देख्नु पनि थाहा पाउनुभयो नि। हर्क साम्पाङ भनेको पास्टर होइन मास्टर हो। हेर्नुहोस् त अहिले तपाईँको पाथिभरामा दर्शन निधारमा हेर्नु त टिका, रातो टिका।
लगाउनु भएको छ।
जुनसुकै धर्मको तपाईँको हामीले राम्रो कुरा लिने हो, मनमा लिने, दिमागमा राख्ने, ग्रहण गर्ने हो। नराम्रो कुरा हामीले फ्यालिदिने, त्यागिदिने हो। हजुर हर्क साम्पाङले हेर्नुहोस् मजाले सम्मान पनि त्यहाँ पाएका छन्, दर्शन पनि गरेका छन्, टिका पनि रातै लागेकै छन्।
ए भनेपछि तपाईँको भनेपछि
अब केही डाउट भयो, अब केही चिन्ता लिन पर्यो त कसैले?
पक्कै पनि त्यहाँनिर
उहाँ सबै बच्चादेखि वृद्धसम्म पनि मिल्न सक्ने, घुल्न सक्ने, धर्मको पनि सबैसँग मिल्न सक्ने, राम्रो कुरा लिन्छ, नराम्रो कुरा चाहिँ फ्याल्नुपर्छ, त्याग्नुपर्छ हामीले।
भनेपछि पास्टर होइन, एकदम उहाँ चाहिँ तपाईँको मास्टर।
मास्टर
पाथिभरा मातालाई आज गएर दर्शन गर्न जानुभयो।
गर्नुभयो, देखेँ मैले त्यो हेरी आनन्द आयो। फेसबुकमा मैले पनि हालिदिइसकेँ होइन है, फेसबुकमा ल हेर्नुहोस्। निज स्वभावले नसोचौँ कुनै पनि व्यक्तिलाई, त्यो व्यक्तिले नेपाल र नेपाली जनताको भविष्यमा माथि खेलवाड गर्यो कि राम्रो काम गर्यो भन्ने सोचौँ भनेर मैले त पहिल्यैदेखि भन्ने आएको थिएँ।
अब हिजो एकदम
तपाईँहरूले बुझ्नु भएको थिएन, अहिले त दर्शन गरेर देख्नुभयो नि, बल्ल चित्त बुझ्यो है। ल पत्रकार सर, हो राम्रो कुरा पनि तपाईँहरूले देखाइदिनुपर्छ, भनिदिनुपर्छ।
एकदम
यहाँ त कति तपाईँको खुट्टा तान्ने मात्र छन्, राम्रो कुरोलाई चाहिँ लुकाउन खोज्ने, नराम्रो कुरोलाई मात्र अगाडि बढाउन खोज्ने। हिजो हो कि अस्ति त्यो त फेसबुकतिर माइती घरमा लखट्यो भनेर भागा एआईको भिडियो हाल्दाखेरि छन्, उनी त्यति बेला ताप्लेजुङ थिए भन्ने कुरा आइरहेको छ।
अनि के हो वास्तविकता यो? हजुर हजुर हो। अहिले अब त्यहाँ दर्शनको लागि जानुभएको देखियो।
यस्तो हो कि अब हर्क साम्पाङ माथि आउन लाग्यो, अब तल कसरी पार्ने भन्नेमा जान खोजेका हो। तपाईँको सत्यलाई तल पार्न, सत्यलाई थिच्नलाई, मिच्नलाई सकिन्न हजुर। केही समय तपाईँको छेक्न खोजे पनि छेकिँदैन।
अब भनेपछि तपाईँको हर्क साम्पाङलाई माइती घरमा लखेटिएको होइन उसो भए?
हर्क साम्पाङलाई चाहिँ होइन, आर्यन राईलाई चाहिँ हो।
ए किन लखेटिएको खासमा तपाईँ त्यहाँनिर?
त्यो बदमास मूर्खहरूले, गधाहरूले हो कि तपाईँको त्यो भुसियाहरूले हो खेदेको, नबुझेर तपाईँको एकादेशमा भनेको कथालाई ल्याएर अब तपाईँको अहिले संसद भवनमा आर्यन राईले गाई काट्नुपर्छ भनेर बोलेको छ त। पहिला पहिला 5-6 वर्ष अगाडि हामी कुराकानी गर्दाखेरि उहाँ गाई त्यो भनौँ न गाईका कुराहरू आउँथे होइन। अब हामी यस्तो गर्नुहुन्न भन्थ्यौँ।
भनेपछि यता हर्क दाई भेटेपछि गाईको कुरा बिर्सिनु पर्यो होइन त?
कस्तो कस्तो मैले बुझिनँ
हर्क दाईसँग भेटेपछि गाईका कुरा बिर्सिदिनु पर्ने सारा अरू आरपीहरूले
कसले? ए कुख्यात रत्नाकार तपाईँको डाकु पनि के भएको अरे,
वाल्मीकि लेख्ने भयो।
वाल्मीकि भएको भन्ने कथा तपाईँलाई थाहा छैन?
हो।
पढे होइन किताबमा?
ए हजुर।
रत्नाकार डाकु तपाईँको वाल्मीकि भनेर बने भनेर किताबमा पढ्ने अनि त्यही गोबरहरू घाँस खाने बुद्धिहरूले अहिले आएर 5-6 वर्ष अगाडि भनेको कुरालाई ल्याएर तपाईँको त्यसलाई ठुलो इस्यु बनाउनु हुन्न। गाईको न्युमा, धर्मको न्युमा राजनीति गर्न त्यो शब्दहरू प्रयोग गरेको हो हजुर, केही होइन। नत्र भने तपाईँको आज हामीले गाई मान्छौँ ल, हो गाई माता हो यताउति हो भन्दै गर्दा ल यो प्रत्येक सहरमा कसको घरमा गाई पालेछ मलाई भन्नुहोस् त।
केही गौशालाहरू मात्रै सीमित छ, सबै ठाउँमा पालेको छैन।
पहिला पहिला त के थियो तपाईँको प्रत्येक घरमा हुन्थ्यो नि त, अनि पूजा पनि गर्थे तपाईँको होइन। अब यताउति गाईको
अब संविधान संशोधन दलमा यतिखेर तपाईँको गाई होइन अब गैँडालाई राष्ट्रिय जनावर बनाउनु पर्छ भनेर प्रस्ताव लगिसकेको अवस्था छ। यो सरकारले यो अब परिवर्तन गर्ला? तपाईँ गाईको कुरा उठाउनु भयो।
यो गर्ला नगर्ला मैले यसमा अहिले ठ्याक्कै भन्न सक्दिनँ, गर्नुपर्छ पनि भन्न सक्दिनँ होइन। अब तपाईँको के हो भने राष्ट्रिय जनावर यो, राष्ट्रिय पशुपन्छी यो, राष्ट्रिय फुल यो भनेर तपाईँको पहिलादेखि परापूर्वकालदेखि तपाईँको आइसकेको कुरो हो। यसलाई हटाउने नहटाउने भन्दा पनि हामीले के चाहिँ मा जानु पर्यो भने जगेर्ना गर्ने तरिकाले चाहिँ बुझ्न पर्यो कि।
जगेर्नै गर्ने हो भने त गैँडाको पनि त जगेर्ना त्यो त राम्रो उपयुक्त होला भन्ने धेरैको सुझाव आइरहेछ नि।
जगेर्ना गर्ने तरिकाले जान पर्यो। अनि अर्को कुरो तपाईँको त्यो आर्यनलाई मैले लखटेकै हो, गाली गरेकै हो, विरोध गरेकै हो भन्थ्यो नि, त्यसले नै गाई पाले छैन होला, त्यसको घरमा गाई छ होला त।
यो सहरमा बसेको छ, त्यो कोठामा एउटा कोठामा भाडा लिएर बस्या होला, त्यसले कोठाभित्र लगेर गाई पाले त। अब पहिला पहिला गाई पाल्थे, गाईको महत्त्व थियो तपाईँको, खेतबारीमा बस्तु भएको मल पनि हाल्थे, त्यसको दुध खान्थे, दही खान्थ्यौँ हामी, घिउ काम लाग्थ्यो, गोबरले त्यो जुठोहरू लोटाउने हो भने घरतिर तपाईँको घर बलियो बनाउन त्यसको गाई बस्तुको गोबर हाल्दाखेरि तपाईँको यो भित्ता चर्किँदैन के, अनेक फाइदा थियो नि त, त्यो तरिकाले हो।
अब यो भनेपछि
अब अहिले यो कोठाभित्र बसेर तपाईँको गाईको लाई यस्तो उस्तो भन्यो भनेर पहिला कुरा निकालेर हामीले न्यु खोज्ने बाटोमा जान हुन्न। यिनीहरूलाई रिस छ कि अहिले चारैतिरबाट श्रम संस्कृति पार्टीलाई हर्क साम्पाङलाई खेदो खन्ने न्युमा उनीहरूले के न्यु पाउँ कनिका चपाउँ गरे हो कि कहाँ के चाहिँ न्यु ल्याएर लफडा गरौँ तल पार्न खोजौँ भन्ने जस्तो गरे हो होइन। अब म हिन्दू धर्म मान्ने व्यक्ति हो, हिन्दू धर्म मान्ने घरमा जन्मिएको, मलाई थाहा छ नि त। मैले भने नि साँच्चीकै गाईलाई मान्ने हो भने हामीले प्रत्येक घरमा फेरि पहिलाको जस्तै गाई पाल्न पर्यो। अब गाई जति लोप हुन लागिसक्यो, अब त्यो मन्दिरमा ढलोटको त्यो नाग बनाएर सिंह बनाएर गाईको मूर्ति बनाएर पूजा गर्ने बाहेक त्यस्तो केही देखेन। साँच्चीकै तपाईँको गाईको महत्त्व छ भनेर गाईलाई चाहिँ जोगाउ भन्ने तरिकाले यो राष्ट्रिय जनावर पनि बनाए, गाईलाई पूजा पनि गरे हो। तर यो अहिले हिन्दू धर्म मान्नेवालाहरूले तपाईँको सबैले यो के अरे कुरा गरेको छैन,
अब गैँडालाई तपाईँको राष्ट्रिय जनावर बनाउने हो भने आर्यन राईले मिठाई बाँड्न सुरु गर्छन् होला होइन?
भने जस्तो गरे होइन। गैँडा राष्ट्रिय जनावर बनाएर पनि मैले भन्नु खोजेको सबैलाई जोगाउनु पर्यो भने हो कि जति जीव
अब गाई त सबै ठाउँमा पालेका छन्, अब त्यति जोगाउनु पर्ने भन्दा पनि अब गैँडालाई विशेष संरक्षण गर्नुपर्ने आवश्यकता देखिन्छ।
गैँडाको पनि पर्यो, आफ्नो ठाउँमा सबै जीवजन्तुको पशुपन्छीको महत्त्व छ, महत्त्व छ।
होइन, एउटा मानौ तपाईँको चाहिँ भनौँ न गाईलाई गैँडालाई राष्ट्रिय जनावर बनायो भने आर्यन राईले भने जस्तो मजाले भोलि पर्सि व्यापार गर्न सकिन्छ होला, राष्ट्र समृद्धितिर अगाडि बढ्छ होला है।
गैँडालाई चाहिँ कसले राष्ट्रिय जनावर बनाउनु पर्यो भनेर ल्यायो भन्ने कुरा कसले कसले?
अहिले आयोगमा छ, अहिले जनजाति आयोगले सिफारिस गरेको छ, संविधान संशोधनको टेबलमा गइसकेको अवस्था छ कि
अब यस्तो तपाईँको अब यसमा हामी विवाद नगरौँ के।
के छ? हर्कजीको प्रतिक्रिया कुर्नुपर्ने अवस्था हो। हर्कजीले नै प्रतिक्रिया दिएपछि तपाईँले बोल्नुहुन्छ होला होइन?
होइन होइन, मैले भन्न खोजेको अब यो ऊ भनेर यस्तो विवादमा हामी नजाउँ। राष्ट्रिय जनावर अब तपाईँको यही ठिक छ त भने अब सबै चेन्ज गर्ने, सुन्नु सबै चेन्ज गर्नेतिर हामी बोल्न थाल्यौँ, यताउति भन्न थाल्यौँ भने, यसमै भुलिन थाल्यौँ भने यो चिन्हमै अनि तपाईँको यो माइती घरतिर भएका यो सानातिना खुद्रा कुराहरूमा मात्र अल्झिरह्यौँ भने गाउँ गाउँ सहर यो 77 जिल्लाको बस्तीहरूमा चाहिँ कहिले सोच्ने त हामीले, सरकारले कहिले सोच्ला त?
राष्ट्रिय स्तरको मुद्दा उठेपछि त तपाईँले जवाब दिनु पर्ला नि, पार्टीको धारणा आउनु पर्ला। ओके, मैले यहाँ विषय ठिक छ, यो विषयमा हामी पछि पनि कुराकानी गरौँला। अब हर्क साम्पाङले यतिखेर एकजना बालकलाई 50,000 रुपियाँ नगद सहयोग गर्नुभएको छ होइन? अब होल्डिङ सेन्टरमा त्यहाँनिर हजारौँ बच्चाहरू छन् होइन, त्यहाँनिर चाहिँ के एकजनालाई मात्रै दिएर हर्क साम्पाङले स्टन्ट गर्न खोजेको हो भन्ने विपक्षीको आरोप छ है, यो मेरो आरोप होइन, के भन्नुहुन्छ?
सरकार त मर्यो,
के भन्न खोज्नुभयो तपाईँ?
सरकार मर्यो है।
ओके,
हर्क साम्पाङ भगवान मान्दैछन्, ल हेर्नुहोस् त, त्यो बच्चाको लागि खोइ सरकारको भूमिका खोइ, खोइ सरकार निर्दयी बनेन, निर्दयी बनेन। तपाईँको डुबाना पर्छ, हामी व्यवस्थापन गर्छौँ, व्यवस्थित ठाउँमा लगेर राख्छौँ भनेर लगे होइन। अहिले हेर्नुहोस् त, भगवान्ले तपाईँको यिनीहरूका खोल ओतार्दियो, यिनीहरूले झुक्काएका हुन् भनेर सत्य साबित गरिदिए जस्तै भएन। होल्डिङ सेन्टरमा बिचल्ली, जनजीवनको सुरक्षा गर्नु पर्दैन, खाना पाएन भनेर बच्चा रुवाछन्, जाडो भयो भनेर रुवाछन्, तपाईँको
एकदम त्यहाँनिर बासी खाना तपाईँको पनि दिएको देखियो होइन?
देखियो किरा परे देखियो, चामल तपाईँको त्यो देखियो, भद्रगोल देखियो नि तपाईँको। तर जनता नङ्ग्यो भन्दै गर्दाखेरि गरिबले दुःख पायो, कोही मरे भन्दै गर्दा तपाईँको सरकार पनि नङ्गिने हो। तपाईँको पहिलाको पहिलाको तपाईँको केपी ओली, शेरबहादुर प्रचण्ड, कत्रा कत्रा ए चर्चित नेताहरू तपाईँको अहिले नङ्ग्या जस्तै भयो नि भनौँ न।
अनि एकजना बच्चालाई सहयोग गर्दैमा
अहिले सरकार सत्ता खुस्क्यो नि, सत्ता खुस्क्यो नि। अब यो सरकारले पनि परिवर्तनको सरकार भनौँ, यो राजसभाको सरकार पनि तपाईँको ए यस्तो गर्छु उस्तो गर्छु भनेर टुप्पामा पुग्ने कुरा दिएर अब अहिले भने जस्तो नगरेर हामी जनताले दुःख पाएको पाए भएपछि एक दिन नङ्गिन्छ, जनताले नङ्गाउँछन्। तपाईँको स्ट्यान्ड होइन कै, तपाईँको हृदय छोएन, तपाईँको मन छिया छिया भएन, तपाईँलाई दुखेन? एउटा बच्चा जाडो भयो, खाना पाएन, भोकै छु भन्दा तपाईँको मन पग्लिँदैन, रुँदैन? त्यो बच्चालाई लाउने कपडा के छैन नेपालभरि? बच्चालाई खाना पाउने दुई गाँस बिहान बेलुकाको चामल छैन नेपालभरि? कपडा छैन नेपालभरि? कसैको किताब भिज्या, कपी भिज्या छ, खोइ बाल अधिकार, खोइ मानव अधिकार। आमा हर्क साम्पाङ त देउता बन्यो हजुर, देउता। मैले पहिल्यैदेखि देवबाणी छ, उहाँको मनमा केही न केही देउताको ऊ छ, भाव छ भन्थेँ नि मैले, यसै भनेको छु। मैले देऊ भने होइन हर्क साम्पाङलाई 50,000 उहाँले आफैले दिएको। ल हामीले यसै कसरी बुझेर छौँ हर्क साम्पाङको मन?
अनि क्युआरबाट ल्याउ त अनि यता दिएपछि देउता होइन, क्युआरबाट ल्याउ त त्यसपछि यता सहयोग गरेपछि देउता भन्ने आरोप लाग्यो नि तपाईँहरूको पार्टीको नेतालाई।
अनि अब म जस्तो तपाईँको विश्वभरिबाट हर्क साम्पाङको पार्टीलाई, हर्क साम्पाङलाई सहयोग गर्न चाहेको छ नि त। अब भेटेर दिन सबैले सम्भव छैन, हाल्ने त केही बैङ्कबाट त होला, क्युआरबाट होला, अथवा खातामा हालिदिने त होला, केमा हाल्ने त? सरकारले कर लिएको छ भने उहाँले पनि तपाईँको पैसा कसैले सहयोग गरेर फेरि उहाँले अरूलाई सहयोग गरेर विकास उन्मुख काममा खर्च गरिरहेका छन् भने त्यसमा हामीलाई नो प्रब्लम। अहिले पऱ्यो नि हामी लाख रुपियाँ पैसा उहाँलाई पठाउन सक्छौँ।
अब
देश र जनताको भविष्य बन्छ यो देश र यो हाम्रो माटोको रक्षाको लागि हामी यसमा हामी डाह नगरौँ हजुर, पाप नसोचौँ, पाप नसोचौँ, पाप नसोचौँ।
तपाईँले भगवान भन्दै गर्दा नि ठिक छ, खैर तपाईँको उहाँले एउटा चाहिँ सहयोग गर्नुभयो एकजना बालकको,
50,000 लाग्दा के अरे सहयोग गर्दाखेरि तपाईँ इष्टन भन्ने नि, यत्रो बिजोग हुँदाखेरि तपाईँको सरकारले अझ गर्नुपर्ने होइन।
अनि यो त तपाईँको
मैले सरकारले गरिदियो त हर्क साम्पाङले गर्नु पर्थेन, मैले गर्नु पर्थेन, कसैले गर्नु पर्थेन।
यो विपक्षीको आरोप हो, खण्डन गर्ने जिम्मेवारी तपाईँहरूको हो।
यस्ता कायदे आएर यो नाथे आरोपले केही हुने होइन। तपाईँको के अरे कुकुर भोग्दै गर्छ, हात्ती लम्किँदै गर्छ भने त्यही हो, हामी लम्किँदै गर्छौँ, अगाडि बढ्दै गर्छन्। तपाईँले यस्तो यो डाह इस्र्या पाप सोचेर कसैले सोचेर तपाईँको हर्क साम्पाङ पछि पर्नेवाला छैनन्, उनी चुप लाग्नेवाला छैनन्। तपाईँको यो भनौँ न यो फेक आइडीबाट यो भुसिया गजेडीहरूले कराएर उहाँ चुप लाएर रोकिनेवाला छैनन्। यो पृथ्वीमा हामीलाई राम्रो काम गर्नको लागि भगवान्ले जन्म दिए, सृष्टि गरे, हामी राम्रै काम गर्नेतिर अगाडि बढिरहन्छौँ हजुर, त्यही हो
अब रूपकजी, यति बेला तपाईँले देउता भन्दै गरेका श्रम संस्कृति पार्टीका हर्क साम्पाङलाई दार्चुलामा पुल बनाइसके पछाडि त्यहाँको चाहिँ सार्वजनिक गरेको छ हिसाब किताबहरू होइन, लगभग 2 करोडभन्दा 2.5 करोड जति चन्दा कलेक्सन भएकोमा त्यहाँनिर खर्च भएको देखाएको लगभग 1 करोड समथिङ चाहिँ खर्च भएको देखायो।
हजुर।
अब त्यहाँ एकजना पूर्व सचिवले के भन्नुभएको छ भने लट्ठाको हिसाबै गर्ने हो भने पर मिटरको आधारमा लगभग लगभग त्यहाँ 31,000मा चाहिँ सम्पन्न हुन्छ, त्यहाँनिरको पुल सम्पन्न हुने कुरा हो 31 लाखमा होइन। अब तपाईँको त्योभन्दा 4 गुणा बढी हिसाब किताब देखाएर यहाँनिर चाहिँ रकमको हिनामिना गर्यो भनेर आरोप लगाउनु भएको छ यतिखेर हर्क साम्पाङलाई, के भन्न चाहनुहुन्छ? त्यही हो कुरो।
राम्रो काम गर्ने तपाईँको मानव, भगवान, देउता, नराम्रो काम गर्ने राक्षस, दुष्ट, दानव। तपाईँको उदाहरण दिउँ न, राम्रो सुख शैलमा लगेर राख्छु भनेर लोभाएर फकाएर तपाईँको जबरजस्ती गरेर घर डडाङडुडुङ भत्काइदिएर राखेर अहिले फेरि बिचल्ली खान नदिँदाखेरि त्यो राम्रो हो? होइन नि त। हो, 50,000 दिनु त्यो बाबुलाई, यो चाहिँ राम्रो होला नि त। अब त्यो पुलको कुरो,
होइन, पुलको हिसाब किताबको कुराकानी गरौँ न।
यो उदाहरण दिएँ मैले तपाईँलाई, यो उदाहरण दिएको,
16 लाख रुपियाँको खानपान गरेछ, विशेष त्यहाँनिर मासु भातको कुराहरू आयो त्यहाँनिर होइन। हुन त मलाई यहाँ विरोध गर्ला नि तपाईँको सुन्दाखेरि, तर उहाँले भनेको कुरा म जे छ त्यही भन्दैछु होइन।
यो उदाहरण दिएको मैले। कसले भने अरे खास?
पूर्व सचिव हुनुहुन्छ एकजना, हर्क साम्पाङको हिसाब किताब गरिराख्नुहुन्छ उहाँ।
ढेँडो मुखेले होला होइन,
खैर जेसुकै होस्, अब तपाईँको त्यो
ढेँडो मुखेले होला। अब उसको कामै उसले तपाईँको त्यो ऊ के अरे कसमै खाएको छ कि हर्क साम्पाङको जति पनि राम्रो कुरा चाहिँ राम्रो नभन्ने, नराम्रो कुरा चाहिँ तपाईँको म लेख्ने बोल्ने समाजमा भ्रम फैलाउने भनेर कसम खाएकोले तपाईँको बोलेको कुरो नि हामीले पत्याउनु भने हामी पत्याउँदैन।
तपाईँले हिसाब किताब हेर्नु भएको छ? हिसाब किताब हेर्नु भएको छ?
ए यस्ता हिसाब किताब हेर्दैनौँ हामी।
हो, यही त तपाईँहरूको कमजोरी छ नि, तपाईँहरू हेर्नुहुन्न हिसाब किताब।
मैले भन्नु खोजेँ जे सार्वजनिक, सुन्नु सुन्नु सुन्नु, जे सार्वजनिक भएको छ त्यो हामीले हेरेका छौँ भन्न खोजेको हो।
जनतालाई दिनुहुन्न, पारदर्शिता छैन। के हो त वास्तविकता?
त्यो झेडुमुखेले भनेको कुरा पत्ताएर हामीले सुन्न पर्ने, नराम्रो गर्यो भन्न पर्ने।
यातायात खर्चमा 40औं लाख खर्च गरेको कुराहरू देखियो, यातायात खर्चमा देखियो।
सुन्नु सुन्नु, जे जेमा खर्च भएको त्यो खर्च सार्वजनिक गरेपछि तपाईँहरूले अब पत्याउनुहोस् न, पत्याउनुहोस् न।
के उहाँले भने जस्तै अब 4 गुणा बढी हिसाब किताब देखाएको अवस्था हो।
उता पुल बनिसक्यो यार, पुल बनिसक्यो, बाँकी रहे पैसा, अब बाँकी रहे पैसा छ भने यताउति छ भने अर्को ठाउँमा हामी विकास निर्माणमा खर्च गर्ने भनेर भनिराख्नु भएको छ त साम्पाङले।
फेरि क्युआर आतङ्क सुरु गरिहाल्नु भयो होइन? क्युआर आतङ्क अर्को सुरु गरिहाल्नु भएको छ होइन, अब नयाँ बनाउने भनेर।
तपाईँलाई मैले एक महिना चाहिँ क्लासै दिन पर्ने भए जस्तो छ, पढाउनै पर्ने भए जस्तो छ। त्यो क्युआर आतङ्क यस्तो उस्तो नभन्नुहोस् कि चुप लाग्नुहोस्, बोल्न मिल्दैन, त्यस्तो भन्न मिल्दैन। तपाईँको कुनै बेला कसैले तपाईँको त्यस्तै क्युआरबाट पैसा उठाउँदाखेरि भोजराज देउता बन्यो, भाग्य देउता बन्यो, कृष्ण कँडेल आज देउता बनिरहेछ। अरू अरू कति तपाईँको सामाजिक सञ्जालमा अब तपाईँको कति पत्रकारहरू यसै गरी समाज सेवा गरेका व्यक्तिहरू देउता बने। अनि हर्क साम्पाङ चाहिँ के नराम्रो बने?
होइन, उहाँले गर्नुभएको कामप्रति हाम्रो सम्मान छ, सबै कुरा छ, तर पारदर्शिता होस् भन्ने कुरा मात्रै हो क्या।
तपाईँको के थरी हो?
पारदर्शिता भन्ने कुरा बस्छ क्या।
तपाईँको के थरी?
अब मेरो तामाङ हो, स्वाभाविक रूपमा किन
तामाङ भनेपछि त मूलवासी के जनजाति यताउति राई लिम्बू मगर तामाङ एउटै एउटै खलक होइन,
अलग, अब अलग भनौँ, यो अहिले सबै
एउटै होइन। एउटा राईको छोरो यार अगाडि बल्ल बल्ल बन्न लागिरह, प्रधानमन्त्री हुन लागिरहन्, प्रधानमन्त्री हुने लक्षण देखा परिसकेको, सबले प्रधानमन्त्री बनाउनु पर्छ भनेर अगाडि बढिरहेको छ, तपाईँ खुट्टा तानिरहेको छ। तपाईँ त्यही हल जोतेर खाइरहने हो क्या त्यसो भए?
प्रधानमन्त्री हुने देख्नुहुन्छ तपाईँहरूले?
बाहुन छेत्रीलाई चाहिँ तपाईँ हजुर नमस्ते भनेर मानिरहनु हुन त म पनि बाहुन हो होइन, होइन? तपाईँ चाहिँ हली नै बनिरहनु, हलो जोतेर हजुर हजुर भनेर बसिरहनुहोस्।
होइन, प्रधानमन्त्री हुने आधार के हो? जनताले तपाईँहरूलाई त हिसाब किताब गरिदिइहाल्यो नि होइन र?
प्रधानमन्त्री हुने आधार एमालेको अध्यक्ष को?
त्यही काठमाडौँबाट तपाईँको सँगै यहाँ सुन्नुहोस् ल,
सुन्नु सुन्नु सुन्नु, एमालेका, यहाँ सुन्नु, यहाँ सुन्नु, एमालेको अध्यक्ष को?
केपी शर्मा ओली
उहाँ प्रधानमन्त्री थिए कि थिएनन् योभन्दा अघिसम्म?
थियो,
काङ्ग्रेसको अध्यक्ष को थिए पहिला?
शेरबहादुर देउवा
उहाँ प्रधानमन्त्री भएको कि होइन?
हो हो हो,
प्रचण्ड माओवादीको अध्यक्ष, अनि श्रम संस्कृति पार्टीको अध्यक्ष को?
हर्क साम्पाङ
अनि उहाँ प्रधानमन्त्री नभएको तपाईँ बन्छ त?
मेयर बन्नुहुन्छ, अब मेयर बन्नुहुन्छ।
तपाईँ बन्छ मेयर?
धरानकै मात्रै कुराकानी गर्नुहुन्छ होइन?
उहाँ प्रधानमन्त्री नभए को बन्ने? तपाईँ बन्ने?
धरानभन्दा उहाँ अगाडि बढ्नु भएन भन्ने आरोप लागिरहेछ नि यति बेला।
धरान सबै ठाउँमा अगाडि बढिसकेका छन्।
कहाँ छ सबै ठाउँमा भन्नाले?
नुवाकोटमा म जस्ता तपाईँको हजारौँ लाखौँ उत्पादन भइसक्यो अब श्रमदाता नुवाकोटमा पनि।
तपाईँ वर्षमा दुईचोटि जानुहुन्छ होइन? वर्षमा दुई तिनचोटि जानुहुन्छ नुवाकोटमा?
कहाँ हामी त बागमती प्रदेशको सदस्य भएपछि त हामी त 13वटै जिल्ला तपाईँको गइरहनु पर्छ नि बेला बेलामा।
त्यही त, तपाईँकै नुवाकोटमा दुई तिनचोटि जानुहुन्छ।
हामी जहाँ जहाँ काम पर्छ त्यहाँ त्यहाँ जान्छौँ नि हामी चाहिँ। बुझ्नुभयो नि कुरो? दायाँ बायाँ होइन कुरो तपाईँले नघुमाउनु। प्रधानमन्त्री हुने आधार तपाईँलाई बताइदिएँ नि।
भन्नुहोस् त प्लिज।
सम्पूर्ण जनताको मन मनमा बसेपछि प्रधानमन्त्री हुँदैनन्।
3 सिट आउँछ,
3 सिट
मेहनत गर्नुभयो भने 10 सिटसम्म आउला।
मेरो जस्तै तपाईँको पचासौँ लाख जनताको मनमा बसेपछि के हुन्छ?
50 लाखमा उहाँलाई मन पराउने त विदेशमा छन् नि धेरै, विदेशबाट भोट आउँदैन
विदेशमा नेपाल आएर नि भोट हाल्छन् नि। हामी नेपाललाई बोलाउने अभियान नै चलाउँछौँ नि। हाम्रो उद्देश्य त्यही छ त, नेपाली जनताले नेपालमा काम गर्नुपर्छ, विदेश जानु पर्दैन, विदेश भएकोलाई नि यतै बोलाउने हो भन्ने छ त, त्यो पनि उद्देश्य छ त।
होइन? सँगै उहाँसँगै उदाएका बालेन शाह प्रधानमन्त्री बन्नुभयो, उहाँको पार्टीबाट लगभग 182 सिट जित्नुभयो होइन? सँगै उदाएका हर्क साम्पाङले धेरैभन्दा धेरै 3 सिट ल्याउनु भयो होइन?
विचारको सिट कति हुन्छ?
थोरै हुन्छ,
गौतम बुद्धको आज अनुयायी कति छन्?
ठिक छ। भनेपछि हर्क साम्पाङ प्रधानमन्त्री बन्न 2500 वर्ष जति कुर्दा हुन्छ होइन? लगभग लगभग
2500 वर्षमा त हामी नेपाली जनता विश्वले भगवान मानेर प्रमाणित गर्छ भने अहिले हामीले जसरी बुझ्यौँ भने त अहिले नै हुन्छ प्रमाणित।
त्यो बेलामा मानौँला नि त।
तर यो नेपाली जनताहरू धेरै जसो मूर्ख छन्, हेर्नुहोस्, आफ्नो हिरालाई नचिन्ने। विदेशीले त तपाईँको अरूले त त्यो हर्कको विरोधी भनौँ अथवा हुन त पछि त तपाईँको सपोर्टर बन्लान्। के हुन्छ भने हामीले चिनिसक्यो हर्क भनेर त हिरा हो भनेर चिनिसक्यौँ त, अरूले के हुन्छ भने सस्तोमा लान पाउँछ यताउति भनेर यो त कामै छैन। सुन भएकोलाई यो त नक्कली हो, तपाईँसँग सुन एउटा ओरिजिनल छ भने त्यो सुन त नक्कली हो, काम छैन, यो त पैसा आउँदैन भने तपाईँले 3 लाखको सुन नि 3000 दिन्छ कि भनेर त्यसरी भन्न थाल्छ के। मैले भन्न खोजेको हिरा हो होइन, हर्क साम्पाङले देशको भविष्य अब जनताको भविष्य बनाउन लाग्यो भनेर उनलाई चारैतिरबाट घुमाउरो पाराले अथवा तपाईँको त्यो नराम्रो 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 भनेर हामी राम्रो भन्ने मान्छेलाई अथवा हर्क साम्पाङको समर्थकमाथि तपाईँको ए नराम्रो रहेछ कि भन्ने छाप पार्न खोजेको हो। तर हामी सबैले चिनिसक्यो। अब हिरालाई हामी हिरै भन्छौँ, जोगाउन खोज्छौँ।
तपाईँहरूको त्यो हर्क साम्पाङको एकजना हिरालाई उपसभामुख बनाउनु भयो, यतिखेर उहाँको काण्ड व्यापक हल्ला छल्ला चलिरहेछ नि त, के हो खासमा कुरो?
कसको यो सबै कुरो त मलाई के थाहा, तपाईँलाई सबै थाहा हुँदो रहेछ। के हो के कुरो?
तपाईँ पार्टीको मान्छे होइन, उपसभामुखज्यूको चाहिँ मुख के अरे उहाँको स्वकीय सचिवसँग लसपसको कुराहरू अब भव्य रूपमा आइरहेछ, के हो?
होइन, पार्टीको मान्छे नै भनेर पनि हामी यो खुरापाती, यो भुसुना, तपाईँको भुसियाहरू, यो गल्लीमा हिँड्ने कुकुरहरूका सबैको तपाईँको कुराहरू काटेर यताउति गफ गरेर बस्छौँ त। हामी त ठाउँ ठाउँमा श्रम गर्न गइरहेका हुन्छौँ, देश बनाउनेतिर अगाडि बढिरहेका छौँ हामी त।
ए अहिले आएर चाहिँ भुजिया कुकुर भयो,
यो लसपस मलाई केही पनि थाहा छैन यस्तो कुरो।
हिराको टुक्रा यो छिटेर किरा हुन थालिसक्यो अब।
यो केही पनि थाहा छैन, यो तपाईँलाई थाहा रहेछ, सोध्नुहोस् हर्क साम्पाङज्यूलाई गएर होइन। अब यो लसपस भने के भने, अब उपसभापति भने के हो मैले बुझिनँ, मलाई थाहा छैन।
होइन, यो जनास्तातिर गाई गुई अब भिडियोहरू बजिरहेको थियो।
यो थाहा छैन मलाई।
अब भनेपछि तपाईँको चाहिँ अब देश बनाउने अभियानमा लाग्नु भएको छ तपाईँहरू।
हामी त अब तपाईँको 6 दिन आफ्नो लागि, एक दिन देशको लागि भनेर श्रमदान गर्ने भनेर अगाडि बढिरहेका छौँ।
अनि अध्यक्षज्यूले यति बेला
हामी त फेरि 7 दिन तालपरे देशको लागि अगाडि बढिरहेका छौँ। यो अहिले बोलिरहेको पनि तपाईँको देश र जनता भविष्यलाई नै बोल्या हो। तपाईँले के मलाई खेल खेल सोच्या त अहिले बोलिरहेको चाहिँ?
होइन, अध्यक्षज्यूले अब तपाईँको चाहिँ सिलमसकमा पार्क बनाउने रे अब।
सुन्नु सुन्नु सुन्नु, अहिले मैले सुरुमा के भने, बच्चालाई नकुटी नकुटी पढाउनु होला, शिक्षा दीक्षा दिनु होला भने सर मिसहरूलाई सबैलाई ज्ञान दिइनँ मैले, बच्चाहरूको भविष्यको लागि बोलिनँ मैले, बोलेको बोलेन।
अब अध्यक्षज्यूले तपाईँको अब सिलमसकमा पार्क बनाउने घोषणा गर्नुभएको छ, च्याब्रुङको पनि प्रतिमा बनाउने रे, अब डम्फुको कहिले बनाउने हो, खैजडी कहिले बजाउने हो, अब यो पनि त होला नि त, पालै पालो आउला नि त,
अब
कि अरू चाहिँ नगर्ने उता उतै मात्रै?
हामीले सकेको अलिअलि अलिअलि जति सक्छ गर्दै जान्छौँ। हाम्रो श्रमदाता साथीभाइहरूले गर्दै पनि जान्छौँ, गरिराखे पनि छौँ। मेन कुरो त अब तपाईँ सरकारलाई चाहिँ कहिले सोध्न जानुहुन्छ?
होइन, तपाईँ हर्कजीको भएको कारणले पार्टीगत हिसाबमा कुराकानी गर्दैछु म यति बेला।
होइन भने हामीले त एउटा आँखा ज्योति खोलिदिने काम पनि हाम्रो, सरकारलाई नि सोध्न जानुपर्छ तपाईँहरूले।
होइन,
आज हर्क साम्पाङले एउटा पुल बनायो दार्चुलामा, हुन त तपाईँले बालेनको गु पनि भेट्दैन के हो तपाईँ जानु होइन, अब तपाईँसँग भेट्दै भेट्दैन होइन, तपाईँले एउटा अन्तर्वार्ता लिन जान सक्नुहुन्छ त पत्रकारहरूले?
सरकारले त लट्ठ त दिनुभयो नि त, सरकारले लट्ठ दिनुभयो नि त। होइन, त्यो अब बालेनजीको त कुरा छोडिदिनु न, उहाँ त गैर जिम्मेवारी भइहाल्यो त।
बालेनको गु पनि भेटे छैन होला पत्रकारहरूले, भेट्दैन लिन गयो भने।
होइन, त्यो हामीलाई आवश्यक पनि छैन।
उहाँ त राष्ट्रघाती अभिव्यक्ति बोलेर बेपत्ता छन्, फरार छन् होइन। भन्न खोजेको सुन्नु न, सुन्नु न, सुन्नु, प्रतिपक्षकोले आवाज उठाउने हो नेताहरूले, सिधा कुरो गर्ने चाहिँ सरकारले नै हो।
होइन, यो कुरा जसले भेट्न खोज्दैन हामीलाई आवश्यक पनि छैन त्यो विषय।
सरकारले नगरेको कारण आज हर्क साम्पाङले गर्न परेको। हर्क सरकारले मा धेरै आए भने जस्तो भएन, अब यसरी चाहिँ गर्नुपर्छ भन्ने बाटो देखाइराखेको हो। बाटो देखाउँदै जाँदा हामीले काम पनि गर्दै गइरहेका छौँ।
हर्कजीले के चाहिँ गर्नुभयो भनिदिनु न, हर्कजीले के चाहिँ गर्नुभयो भन्नु न, त्यति मात्रै भन्नु न, के गर्नुभयो हर्कजीले?
हजुर, अब धरान बन्यो, दार्चुलामा पुल बन्यो, हिजो तपाईँले 50,000 दियो भने त्यो बालबालिकालाई दिए, अब त्यो पार्क भयो, पानीका कुरा आयो, विचार भने
ए त्यति गर्नको लागि जनताले जिताएको हो। तपाईँ आत्मामा साक्षी राखेर भन्नुहोला, हर्क साम्पाङलाई पुल बनाउनलाई 50,000 सहयोग गर्नको लागि भोट हाले हो धरानी जनताले?
सरकारले चाहिँ गर्ने होइन भने काम।
त्यो जवाब दिनुहोस् न तपाईँ पहिला। उहाँलाई त्यति गर्नको लागि पठाएको हो धरानी जनताले भोट हालेर?
विचारले महान बनाउने हो, आत्मसात राखेर भन्छु। नेपालको राष्ट्रियता स्वाभिमानको लागि यो हाम्रो नाक शिर ठाडो पार्नको लागि उनले बोलेको, आर्यन राईले बोलेका तपाईँको मेरो देशले भारतको भूमि मिचेको छैन, यो वर्ड संसद रेकर्डबाट हटाऊ भन्ने वर्ड नै यो विश्व जितेको जस्तो कुरा हो।
अनि 2-4 दिन बोल्नुहुन्छ, त्यहाँबाट छुट
के को सबै गुहाएर चुप लाएर बसेपछि त के गर्ने त? सन्देश त गलत बोलिरहेको, गलत बाटो गयो है सरकार भनिसकेपछि सबजना एकजुट हुनु पर्दैन, एकजुट हुनु पर्दैन।
भयो के त?
त्यो शब्द हटाउनको लागि खोइ सदनमा आएको खोइ,
त्यो गर्नुभयो, सक्नुभयो? सक्नुभयो तपाईँहरूले?
अब थप्पडै थप्पड हानेर ल्याउने होइन होला त बालेनलाई खोज्न गएर हर्क साम्पाङले आउन पऱ्यो नि त लुरु लुरु भनेपछि असफल भयो भन्ने कुरो त गयो नि त चारैतिरबाट।
खै त दबाब दिन सक्नु भयो? तपाईँहरूको पार्टी असफल भयो यो माने
होइन होइन, सरकार असफल
त्यो त जनताले मूल्याङ्कन गर्ने कुरा हो। खैर तपाईँहरूले भन्दा पनि जनताले मूल्याङ्कन गर्ने कुरा हो
हो। के को राम्रो कुरो चाहिँ मूल्याङ्कन जनताले भनेर अनि यतिको लागि हो भन्ने त।
होइन। हर्कजीले त
बाटो बनाऊ भनेकै छ, जनतालाई सुख सुविधा देऊ, रोजगार देऊ, 1 खर्ब बजेट छुट्याऊ भने त्यो हर्क साम्पाङले तपाईँको अहिले अलिअलि उहाँ अरूले जनताले अरू जनताले तपाईँको विश्वास गरेर पठाएको पैसामा त डाहा गरिरहेका छन् भने तपाईँको हर्क साम्पाङले त तपाईँको साइन गरेर खुरु खुरु पैसा चेक काट्ने होला, यति खर्ब यहाँ, उति खर्ब यहाँ, यति अर्ब यहाँ भनेर छुट्याउने होइन होला नि त।
हस्
उनले त नत्र 1 खर्ब रोजगारीको लागि छुट्याउ भने धरानमा चाहिँ जनता छैन, धरानको जनतालाई रोजगार देऊ, नुवाकोटको लागि देऊ, रामेछापको लागि देऊ, 77 जिल्लाको लागि देऊ, देश विकास गर, सिमानाको लागि 1 खर्ब छुट्याउ भने होइन छैन।
अनि 20 खर्ब बजेटको लागि हर्कजीलाई मात्र 1 खर्ब छुट्याउने
मूल हर्कले प्रतिपक्षले तपाईँको बाटो देखाउने हो, भनिदिने हो, भन्ने हो, सदनमा सरकारलाई झकझकाउने हो, धकधकाउने हो, खबरदारी गर्ने हो। अब सरकार बेखबर भएपछि के गर्ने त भने ऊ तपाईँको कानमा तेल हालेर बस्छ, तपाईँको आँखापट्टि बाँधेर बस्छ भने अर्को साम्पाङले मात्र गर्ने के त? अब जो धरानको जनता तपाईँको 77 जिल्लाको जनता नजागिकन हुनेवाला केही पनि छैन। आज मान्छे दिनदाड पेट्रोल छर्केर मरेछन्, कोही आत्महत्या के कारणले गरेका छन्, अब तपाईँको बिजोग छ जनताको। हर्क साम्पाङले बिचरा तपाईँको बल्ल बल्ल सबै जनताले अलिअलि अलिअलि सहयोग गरेर थोपा सहयोग गरेको पैसामा तपाईँहरू सबै धेरै जसो डाहा गरिरहेका छन्। सरकारमा भएपछिको दिन तपाईँहरूले देख्न सक्नुहुनेछ। सरकारमा आउँदै
के गर्नुहुन्छ? गिटार बजाउनुहुन्छ होला होइन?
देउताको शासन हुन्छ भने जनताको हरेक समस्या समाधान, हरेक समस्या समाधान। जनता हाँसी हाँसी तपाईँको नाची नाची रम्नेछन्, बाँच्नेछन्, हाँसी हाँसी पनि मर्नेछन् बरु।
फाँसी चढ्छन् भनेपछि तपाईँले विगतको कुराकानी गर्नुभयो होइन?
विगत होइन भने सरकार बनेपछि, श्रम संस्कृति पार्टीको सरकार बनेपछि त्यस्तो हुन्छ भने जे समस्या पर्यो समाधान।
कति वर्ष पछाडिको कल्पना हो? कति वर्ष पछाडि कल्पना गर्नुभयो?
कति वर्ष पछाडि पहिला हर्क साम्पाङ एक्लो थिए हो,
अहिले पनि एक्लै हुनुहुन्छ?
कति मेयर भएको तपाईँको मेयर भएको 3 वर्ष 3.5 वर्षमा हेर्नु त अहिले अब राष्ट्रिय पार्टी तपाईँको 7 सिट आइसक्यो, तपाईँको अब दसौँ बिसौँ लाख जनताले ऊ भइसक्यो, के अरे तपाईँको पछि लगाइसके जनताहरू।
अहिले पछिल्लो समयको मैले स्ट्याटस एउटा हेरेको थिएँ, जस्तो गणेश नेपालीले आत्मदाह गरिसकेपछि एउटा लामो स्ट्याटस लेख्दै उहाँले के भन्नुभयो भने अब तपाईँ हामी अगाडि पछाडि जाने बाटो एउटै हो होइन, उता स्वर्गमै पुगेर वार्ता गरौँला भन्ने टाइपको एउटा स्ट्याटस लेखाएको थियो नि।
हो
हर्क साम्पाङले के लेख्न खोज्नु भएको थियो त? अब के यो त राम्रो सङ्केत भएन भन्ने खालको आरोप लाग्यो।
10,000 20,000 50,000ले यहाँ जनता मर्न लाग्यो। यो कर राज्यको नीति नियम जनता हँसाउने, जनता बाँच्न मिल्ने खालको बनाउनु पर्छ भन्दाखेरि यो 10,000 50,000को कुरो आएको कारण करोड लिगेर लिगे नि लि, करोड लिगेर मरे नि मर, मेरो ज्यानै दाउमा राखेर भने नि तिरेर म मरौँला भन्ने जस्ता कुरा गरे हो कि त्यो व्यङ्ग हो, बुझ्नु न। आज तपाईँको सबै जनताले अब आज तपाईँको गणेशको तपाईँको मृत्यु भइसकेपछि यति यो सुविधा दिएँ, यसलाई पढाइदिएँ, यस्तो पढाइदिएँ भन्ने होइन कि सरकारले चाहिँ के गर्नुपर्छ भने सबै जनतालाई नमरे पनि तपाईँको सुख सुविधा दिएर मर्न मन नलाग्ने बनाउनेतिर नीति नियम बनाउनुपर्छ। यसरी बुझ्नुपर्छ हामीले।
हो, त्यो नीति बनाउने काम चाहिँ हर्कजीले दबाब दिनु पर्यो के।
दिएको त्यही त भने
त्यो नीति बनाउने काममा चाहिँ उहाँले कुनै पनि कुरा खासै औँलाएको देखिएन स्पष्ट रूपमा।
तपाईँको पनि कानै टाल्ने रहेछ। त्यसो भए त्यति बेला संसदको बैठकको तपाईँ गफर सुन्नुहुन्न क्या? मेरो देश नेपालले भारतको भूमि खाछ भन्ने कुरो हटाउ भने त्यो दबाब दिए होइन भने, आन्दोलन गरे त्यो दबाब दिएको होइन भने सरकारलाई नेपाल देश जोगाऊ है, राष्ट्र नभए यो नेपालको भूगोल नभए देश हुँदैन, तिमीहरू नेता हुँदैनौ, प्रधानमन्त्री हुँदैनौ भने।
संसदको रेकर्डबाट नहटाइसम्म तपाईँहरूले दबाब दिएको हामी मान्दैनौँ। ल, तपाईँको हर्क साम्पाङले संसदको रेकर्डबाट नहटाएसम्म दबाब दिएको भन्ने हामी पत्याउँदै पत्याउँदैनौँ।
दबाब त दिने हो, दिन
त्यही त पत्याउँदैनौँ, तपाईँले दबाब दिएको पुगेन के होइन,
त्यो होइन, दबाब दिए पुग्छ क्या, नपुग्ने होइन, दिएको त्यही छ भने पुग्छ।
पुग्ने गरी दिनु पर्यो।
धेरै कुराहरू राखेको छ।
हस्, दिइराख्नु होला। धेरै धेरै धन्यवाद समय र संवादको लागि धेरै धेरै धन्यवाद लामो समयपछि भेटघाट भयो।
ल ल नमस्कार हजुर, नमस्कार। तपाईँको पनि सबै जनताको अब तपाईँको घैँटोमा घाम लागोस्, बुद्धिको बिर्को खुलोस्, नेपाल र नेपाली जनताको भविष्यको लागि बोल्ने, अगाडि लड्ने हामी जस्ता सच्चा देशभक्ति जस्तो व्यक्तिहरू बन्नु होला, पेट भक्ति नबन्नु होला। पेटको लागि भन्दा पहिला देशको लागि हामी लड्नुपर्छ।
श्रमदान गरौँ,
श्रमदान पनि गरौँ, अब राम्रो काम असल कर्म गरौँ, ल असल कर्म गरौँ।
देशको लागि योगदान गरौँ।
अनि यो रासपा सरकारको पनि बुद्धि छिटै फिरोस्, देश र जनताको भविष्यको लागि अलिकता जिम्मेवारी भएर नागरिकको हक हितको लागि कसरी हुन्छ राम्रो गर्ने, राम्रो सोच्नेतिर लाग्नु होला। खर्बौँ खर्बौँ ऋण ल्याएर तपाईँको आफ्नो मात्र दुनो सोधाएर नबस्नु होला भन्न चाहन्छु म। ल हस् हस् हस्, नमस्कार।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।